आज तपाईँहरूलाई म युएईको रास अल खैमाको चाहिँ नि जबेल जैस भन्ने ठाउँमा तपाईँहरूलाई लिएर आएको छु र यहाँ तपाईँहरूले मैले डाँडाहरूलाई मात्रै देखाइरहेको छु अहिले। त्यसपछि तपाईँहरूले हेर्नुहुनेछ हाम्रो वरिष्ठ कलाकार पूर्व डिएसपी कृष्ण शिवाकोटीलाई तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहेँ। दाइ नमस्कार।
नमस्कार।
दाइ, आज तपाईँ युएई आउनुभएको छ र यो ठाउँ तपाईँलाई कस्तो लागिरहेको छ?
यो अब सबभन्दा पहिला सबैजनालाई मेरो नमस्कार। यो युएईको रास अल खैमाको जबेल जैस भन्ने ठाउँमा को पहाड आएको छौँ हामी। यस्तो नाङ्गो पहाड, यस्तो चट्टानयुक्त पहाडमा पनि कति विकास, कति पूर्वाधार अनि पैसा आउने टुरिस्ट सेन्टर जस्तो माथि त्यो के त्यसलाई के भन्छ अरे भाइ, त्यो
ट्रली जस्तै
ट्रली, त्यो चल्ने अनि rope line,
zip line,
zip line यहाँबाट उहाँसम्म जाने। पैसा त कति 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 जसरी पनि। अनि हेर्नुहोस् यो सडकहरू कति सफा छ। अनि हामी अहिले चाहिँ यो युएईको ओमनको बोर्डरमा आएको छौँ।
ओमनको बोर्डर,
यहाँभन्दा उता चाहिँ हामी जान पाउँदो रहेनछौँ। अनि यहाँसम्म आयौँ हामी। अनि मेरो अर्को भनाइ चाहिँ के हो भने यो यति सफा छ नि, हेर्नु त ठाउँ ठाउँमा एक पाइला पाइलामा चाहिँ डस्टबिनहरू राखिदिएको छ, कसैले केही फाल्दैन, लगेर चाहिँ यो फोहोर नहोस् भनेर यहाँको गभर्मेन्टले पनि ठाउँ ठाउँमा चाहिँ यसरी डस्टबिन चोरी नहुने सक्ने, के अरे यो यसलाई क्लोज गर्न सक्ने खालको चाहिँ राखिदिएको छ। अब यसरी सबैतिरबाट सरकार र जनता सबैबाट हेल्प भयो भने देश बन्छ, सफा सुग्घर हुन्छ भन्ने धारणा हो। अब यो त विकास हेर्न मन छ भने युएई आए हुने रहेछ। अब धेरै अमेरिका र अस्ट्रेलिया र क्यानाडा अनि हामी युरोपको कुरा गर्छौँ, त्यति टाढा पनि जानु पर्दैन। यो 4 घन्टाको फ्लाइटमा आएर दुबई अथवा युएई भनौँ न, युएईको कुनै पनि ठाउँमा जानु कसरी सडकको विस्तार र यो सबै सडकको सञ्जालहरू छ भने मैले अमेरिकाको टेक्सासमा यस्तो देखेको थिएँ र यहाँ पनि त्यही रहेछ। र हामी पनि सबैजना एक आपसमा चाहिँ सरकार, गभर्मेन्ट, जनता सबै मिलेर चाहिँ देशलाई बनाउँ। आखिर देश बन्नलाई केही पनि हुँदैन। हेर्नु त यस्तो पहाडमा, यस्तो बन्जर जमिन, यस्तो मरुभूमि, यस्तो चट्टानी पहाडमा पनि विकासको पूर्वाधार यति छ नि, हेर्दैखेरि छक्क लाग्छ।
ल तपाईँलाई मैले थोरै राजनीतिक पक्षतिर जोड्न चाहेँ। अहिले भइरहेको राजनीतिक खिचातालो हाम्रो नेपालमा छ। हाम्रो नेपालको गभर्मेन्ट र राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो देश बनाउनको लागि के गर्नु पर्दो रहेछ भन्ने कुराहरूलाई छोटो सन्देश दिनुहोस् दाइ तपाईँले।
होइन, के पनि भन्दैन, यी सबैलाई एकमुष्ट लगेर खाडलमा पुर्नुपर्छ अनि नयाँ न्यू जेनेरेसनले चाहिँ यो विकासको लागि सुरुवात गर्नुपर्छ। यी सबै पुराना यी डेट एक्सपायरहरूलाई चाहिँ पोको पारेर बाँधेर लगेर खाडलमा जुत्ताले हानी हानी कालो मोसो लाएर टिन ठटाएर लगेर एक ठाउँमा पुरिदिनुपर्छ र तल बगाएर माथि खोज्ने भन्छ नि, त्यसो गर्नुपर्छ। अनि अहिले युवा जमात जसको सोच राम्रो छ, भिजन राम्रो छ, तिनीहरूलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। हामी के भन्छौँ भने म सक्रिय कार्यकर्ता फलानाको इथिकले पनि दिँदैन भनेर हामी बिग्रेको, हाम्रा चाहिँ बाबुबाजेले दिएको भोट यही पार्टीलाई भनेरै बिग्रेका हौँ, त्यसैले हामीलाई चाहिँ दास सम्झेका छन्। योबाट चेन्ज हुनु, हाम्रो मानसिकता चेन्ज हुनु जरुरी छ। हामी 5 वर्षमा एकचोटि जुन भोट दिन्छौँ त्यतिखेर हो हाम्रो हात, अहिले हाम्रो केही पनि छैन।
धन्यवाद दाइ, तपाईँलाई यो कुराहरूलाई जोडे धन्यवाद।